नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 40 लिएर आएको छु। हामी च्याप्टर 40 मा यो यक्सा इतिहासलाई नै निरन्तरता दिइरहेका छौँ। यहाँसम्म आउँदाखेरि चाहिँ यो च्याप्टर 40 देखि चाहिँ हामी खोर्य सिधे भन्ने पढ्छौँ। यो खोर्य सिधे चाहिँ कहाँबाट आइपुग्यो भनेर एकचोटि सरर हेरौँ है त, अझै सजिलो हुन्छ बुझ्नलाई। सबैभन्दा पहिले कोरियालाई कसले स्थापना गरेको थियो भन्दाखेरि कोरियाको पहिलो नाम के हो भन्दाखेरि खोजोसन भन्ने हो हैन। एक नम्बरमा के हो? खोजोसन हो। खोजोसन चाहिँ कसले बनाएको थियो? थाङ्गुन वानगमले हैन। अनि त्यस पछाडि पछि आएर फेरि यो खोजोसनदेखि कोरिया कति भागमा विभाजन भएको थियो, कतिवटा राज्यहरू थियो भन्दा तिनवटा राज्य थियो। त्यो तिनवटा राज्य के के थियो भन्दाखेरि एउटा खोगुर्य, एउटा फेक्चे र एउटा सिल्ला। खोगुर्य चाहिँ कसले बनाएको थियो भन्दाखेरि छुमोङ भन्नेले राजाले बनाएको थियो भने फेक्चे कसले बनाएको थियो? ओन्जोले बनाएको थियो। र सिल्ला कसले बनाएको थियो भन्दाखेरि फाकक कसे भन्नेले बनाएको थियो। र त्यो तिनवटा राज्य भएको युगलाई, त्यो सिधेलाई के भन्छ भन्दाखेरि सामगुक सिधे भन्छ। सामगुक सिधे पछाडि के भयो? सामगुक सिधे पछाडि सिल्लाले फेरि के गर्यो? फेक्चे र खोगुर्यलाई आक्रमण गरेर एउटै देश बनाए। त्यसलाई के भन्छ? थोङ्गिल सिल्ला भनेर भन्छ हैन। थोङ्गिल सिल्ला बन्दै गर्दाखेरि उत्तरतिर अर्को एउटा खोगुर्यकै सन्तान गएर हैन, त्यसले चाहिँ थेजोङयोङले के बनाएको थियो? फारे भन्ने बनाएको थियो। यसरी उत्तरतिर कोरियाको एउटा भाग, एउटा राज्य फारे र दक्षिणतिर थोङ्गिल सिल्ला भएको त्यो युगलाई के भन्छ भन्दाखेरि नाम्बुकुक सिधे भन्ने भन्छ। र नाम्बुकुक सिधे पछाडिको अर्को युग भनेको के हो भन्दाखेरि कोरिया सिधे भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब यहाँदेखि यता चाहिँ त्यो नाम्बुकुक सिधे पछाडि के आउँदो रहेछ? कोरिया सिधे आउँदो रहेछ। अब यो खोर्य सिधेमा यहाँ के छ? सेङ्गाके फोप्सिदा भनेर भने विचार गरी हेरौँ भनेकोमा हेरौँ यहाँ के भन्यो भने थाउमुन सिफालसेगी फ्रान्सए छिदो छेजाक्चा थाङ थाङबिल अथवा यहाँ पनि छ जिएनडी एनुवेल भनेको छ, यी मान्दुन थोङ आसिया छिदो इम्निदा भनेर भनेको छ हैन। तलको चाहिँ 1800 शताब्दीको चाहिँ फ्रान्सको चाहिँ छिदो छेजाक्चा हैन। छिदो छेजाक्चा भनेको नक्सा बनाउने अथवा नक्सा निर्माणकर्ता हैन, को भन्दाखेरि जाङ थाङबिल हैन, अथवा यहाँ इङ्ग्लिसमा पनि भनेको छ। उसले चाहिँ मान्दुन बनाएको चाहिँ के? थोङ आसिया, थोङ पूर्व भइगयो, आसिया भनेको एसिया, पूर्व एसियाको चाहिँ छिदो इम्निदा नक्सा हो भनेर भन्यो हैन। यो चाहिँ के रहेछ भन्दाखेरि पूर्व एसियाको नक्सा रहेछ। यहाँ के भन्यो भने 왼쪽 지도에 빨간색 동그라미 부분이 한국을 가리키는 이름이다 भनेर भन्यो हैन। यो वेन्चोक, यो जुन किताब छ नि, यो किताबको पनाको देब्रेपट्टिको छिदोए यो नक्साको चाहिँ पाल्गनसेक रातो थुङ्गुरामी हैन, यो यसरी गोलोलाई के भन्छ? थुङ्गुरामी भन्छ नि। यो थुङ्गुरामी फुबुनी भागले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाङ्गुकुल कोरियालाई चाहिँ खारिखिनुन जनाउने चाहिँ नाम हो भनेर भनेको छ। कोरेरुल अतक्के इल्गुल्सु इसुम्निका भने CORE कसरी पढ्न सकिन्छ भनेर भन्यो। दुईमा के भनेछ भने हाङ्गुकुन अन्जेबुथ कोरिया तोनुन कोरिया रागो फुल्यासुल्कायो भनेर भनेको छ। कोरियालाई चाहिँ हैन हाङ्गुकुन, अब यहाँबाट चाहिँ हाङ्गुक हाङ्गुक भनेर नाम धेरै युज हुन थालेको छ। योभन्दा अगाडि के थियो? हानबान्दो भन्ने युज भएको थियो हैन। हानबान्दो भनेको के हो भन्दाखेरि यो प्रायद्वीप हैन, कोरियालाई चाहिँ तिनतिरबाट पानीले एकतिरबाट समुद्रले भएको कारणले जहिले पनि हानबान्दो हानबान्दो युज हुन्थ्यो भने अब यहाँदेखि हैन यो 1800 अथवा यो कोरिया सिधेदेखि यता चाहिँ यसलाई हाङ्गुक हाङ्गुक भनेर यहाँ युज गर्न थालेको छ। कोरियालाई चाहिँ कहिलेबाट COREA र कहिलेबाट चाहिँ KOREA भनेर बोलाइयो अथवा भनिन्छ भनेर भनेको चाहिँ यसको बारे हामी पछाडि पढ्छौँ। अब हाक्सुक मुख्य यो पढाइको उद्देश्यहरूमा हामीले यो 40 पेज हैन 40 च्याप्टर पढ्दै गर्दाखेरि पेज नम्बर 208 को 40 च्याप्टरको यक्सामा पनि खोर्य सिधे पढ्दै गर्दाखेरि मेन हामीले के जान्नु पर्यो भन्दाखेरि खोर्याए संनिपका फाल्चन ख्वाजाङुल सल्म्याङ हाल्सु इत्ता भने खोर्याको चाहिँ संनिप स्थापना, संनिपलाई के भन्छ? स्थापना र फाल्चन विकासको ख्वाजाङ प्रक्रियालाई चाहिँ हामी के गर्न सक्नुपर्छ? व्याख्या गर्न सक्नुपर्छ। के को? खोर्याको हैन। खोर्याए सावे वा मुनवारुल थिए सल्म्याङ हाल्सु इत्ता भनेर भन्यो। खोर्याए सावे खोर्याको हैन, खोर्याको समाज र संस्कृति मुन्वाको बारेमा चाहिँ के गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ भनेर भनेको छ। अब हामी पेज नम्बर 209 तिर जाउँ। अब यो पेज नम्बर 209 मा हामी यो 1 नम्बरको हेर्छौँ। यो 1 नम्बरमा के छ भने खोर्यानुन अतक्के फाल्चन हेसुल्का भनेर भन्यो हैन। खोर्या चाहिँ कसरी विकास भयो होला भनेर भनेको छ। सबैभन्दा पहिले यो पिक्चर हेरौँ। यो पिक्चरमा हेर्नुहुन्छ हुसामगुक सिधे भनेको पछाडि फेरि के भयो, तीन राज्यमा विभाजित भएको। खोर्या चाहिँ हेर्दाखेरि यो पुरै चाहिँ खोर्या थिएन, यहाँ माथि जुन पहिले खोगुर्या थियो त्यही खोगुर्याको भाग चाहिँ के भएको, खोर्या भएको भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ हैन। पछाडि फेरि के गर्यो, यो खोर्याले यो सबैलाई के गर्यो, यो आक्रमण गरेर एकीकरण गरेर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ हुसामगुक सिधे भनेर भन्छ हैन। यहाँ के छ एकचोटि सर हेरौँ त। खोर्याए खनगुकवा हुसामगुक थोङ्गिल भने खोर्याको चाहिँ खनगुक, खनगुक भनेको राज्य स्थापना अथवा राष्ट्र स्थापना ग्वा र हुसामगुक, सामगुक हैन पछिल्लो थोङ्गिल पछिको फेरि सामगुक सिधे हैन तीनटा राज्यमा विभाजन भयो, पछिको तीनटा राज्यको चाहिँ के थोङ्गिल हैन एकीकरण भनेर भन्यो। सिल्ला माल्गी हेर्नुन् सावेगा होल्लान स्रवको वाङे हिमी याक हेत्तन भन्यो। पहिले यहाँसम्म बुझौँ। सिल्लाको माल्गी अन्त्य समयमा हैन अन्त्यतिर चाहिँ सावेगा समाज चाहिँ के भएको होल्लान सुरवको अस्तव्यस्त हुनुलाई के भन्छ, होल्लान सुरवता भनेर भन्छ। राजाले चाहिँ कन्ट्रोल गर्न नसक्नु हैन, राम्रोसँग कर असुली गर्न नसक्नु अथवा जनताहरूलाई चाहिँ एकीकृत गर्न नसक्नुलाई के भन्छ, अस्तव्यस्त हुनु हैन। सबै देश चाहिँ के हुनु, भाँडभैलो भएर वाङे हिमी राजाको शक्ति चाहिँ याक हेत्तन हैन कमजोर भएको। र फानमेन अर्कोतर्फ के भयो, त्यसको ठिक विपरीत चाहिँ छिबाङेस ख्यङजेरगिना हुन्सार्यगी खाङहान सेरक होजोकी हिमी खजत्ता भनेर भन्यो। अर्कोतर्फ के भयो छ भने त्यो सिल्लाको जुन क्षेत्र छ त्यो वरिपरि क्षेत्रको चाहिँ छिबाङमा हैन त्यो एरियामा चाहिँ के भएछ भन्दाखेरि ख्यङजेरक, ख्यङजेरक भनेको चाहिँ आर्थिक शक्ति र खुन्सार्यक, खुन्सार्यक भनेको सैन्य शक्ति, आर्थिक शक्ति वा सैन्य शक्तिहरू चाहिँ खाङहान सेरक हैन। खाङहान भनेको बलियो भएको सेरक भने, सेरक भनेको चाहिँ शक्ति समूह हैन। शक्ति समूह कुनको रहेछ भन्दाखेरि होजोक भन्ने जातिको शक्ति समूह चाहिँ हिमी शक्ति चाहिँ के भएछ, खजत्ता बढेछ अथवा ठुलो भएछ भनेर भने राजाको भन्दा पनि हैन। होजोक चुङ्गेछ थुकी हिमी खाङहेत्तन ख्यरोनुन हुबेक्चे खुबेक न्यानुल भनेर यहाँसम्म बुझौँ है त। होजोक चुङ्गेछ हैन, यो होजोक भन्ने जुन शक्ति समूह थियो त्यो मध्येमा पनि विशेष गरी हिमी खाङेतन शक्ति चाहिँ बलियो भएको ख्यनवन भन्यो। ख्यनवन भन्नेले चाहिँ हुबेक्चे हैन फेक्चे चाहिँ फेरि कहिले बनाएछ भन्दाखेरि 900 सालमा बनाएछ हैन। त्यसको नाम के भएछ, हुबेक्चे भएर भएछ। यो चाहिँ तपाईँले ठ्याक्कै नेपालको सन्दर्भमा जङ्गबहादुर राणालाई सम्झिनुभयो भने हुन्छ। जङ्गबहादुर राणाको के थियो, आफ्नो भाइहरूलाई चाहिँ एकीकृत बनाएर हैन एउटै बनाएर शक्ति ठुलो बनायो। ठुलो बनाइसकेपछि त्यो भाइहरू राणाहरू मध्येमा पनि सबैभन्दा शक्ति बढी कसको थियो, जङ्गबहादुर राणाको थियो हैन। यही ख्यनवन र जङ्गबहादुर राणालाई तपाईँहरूले एउटै बनाएर सम्झिनुभयो भने बुझ्न सजिलो हुन्छ। उसले चाहिँ के बनाएछ, हुबेक्चे बनाएछ 900 सालमा। खुङ्गिए नुन हु खोगुर्यो नुन सेवत्ता। त्यस पछाडि यता यसले यो हुबेक्चे बनाएछ यहाँ तलको पिक्चरमा। अनि यो माथि खोगुर्यालाई फेरि कसले बनाएछ भन्दाखेरि खुङ्गिएले फेरि हु खोगुर्य बनाएर 901 हैन त्यसको एक वर्ष पछाडि लगत्तै बनाइहालेछ। इरोस नारागा थासी सेगेरो नानुवा जन्नन्दे इरुल हु सामगुक सिधे रागो हान्दा। जस अनुसार चाहिँ नारा चाहिँ फेरि के भएछ, सेगेरो तिनटा चाहिँ के भएछ, तिनटा रूपमा चाहिँ विभाजन भएछ र यसैलाई चाहिँ हु सामगुक सिधे भनेर भन्दो रहेछ। हानफ्यान अर्कोतर्फ खुङ्गे सिन्हायतन वानगङ्गुन भनेर भन्यो हैन। खुङ्गे यो जुन पछाडि 901 सालमा हु खोगुर्य चाहिँ बनायो नि, यो खुङ्गे भन्नेले हु खोगुर्य बनाउनेले चाहिँ हैन त्यसको चाहिँ के भन्दाखेरि सिन्हायतन, सिन्हायतन भनेको चाहिँ दरबारीय, पहिलेको भाषामा भन्दा अहिले तपाईँले मन्त्री भनेर बुझ्नु भने हुन्छ। मन्त्री भएको वाङ्गनले चाहिँ के गरेछ भन्दाखेरि थारुन सिन्हादुलगा अरू मन्त्रीहरूसँग चाहिँ हमके मिलेर खुङ्गेरुल मोरानेगो नारा इरुमुल खुरेरो फाक्वत्ता भनेर भन्यो। के गरेछ भन्दाखेरि वाङ्गनले चाहिँ त्यो खुङ्गेलाई चाहिँ के गरेछ, अरू वाङ्गनले चाहिँ अरू जुन दरबारीहरूसँग अथवा मन्त्रीहरूसँग चाहिँ मिलेर खुङ्गेलाई चाहिँ मोरानेगो हटाएर नारा इरुमुल देशको नामलाई चाहिँ खोर्यरो फाकुअत्ता खोर्यको रूपमा चाहिँ के गरेछ, परिवर्तन गरेछ। 이것은 고구려를 계승한다는 의미를 띈다 भनेर भन्यो। यो खोर्य चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ खोगुर्यलाई चाहिँ खेसुङहान्दा हैन, खेसुङहान्दा भनेको चाहिँ उत्तराधिकारी अथवा प्रतिनिधित्व गर्ने 의미를 अर्थको रूपमा चाहिँ तिन्दा झल्किन्छ भनेर भन्यो। इहु यस पछाडि चाहिँ खोर्यनुन हुबेक्चेवा छियरहान छन्जेङुल फर्यानुन्दे भनेर भन्यो। त्यस पछाडि के गरेछ, यो वाङ्गनले चाहिँ खुङ्गे भन्ने राजालाई हटाएर देशको नाम खोर्यको रूपमा परिवर्तन गरेछ। खोर्य राख्नुको कारण चाहिँ खोगुर्यको प्रतिनिधि गरोस् भन्ने अर्थ झल्काउँदो रहेछ। त्यो खोर्य निर्माण गरिसकेपछि चाहिँ हुबेक्चेसँग चाहिँ घनघोर छियरहान हैन, घनघोर छन्जेङुल फर्यात्ता लडाइँ चाहिँ गरे। खेलगु यो लडाइँ गरेको देखेपछि अन्तत सिल्लाए हाङबोकुल फान्नुन्थुई भनेर भने। सिल्लाले चाहिँ के गरेछ, हाङबोक गरेछ, आत्मसमर्पण गरेछ। आत्मसमर्पण गरे पछाडि चाहिँ हुबेक्चेरुल खोङ्ग्य खाय उ सामगुकुल थोङ्गिल हायात्ता भनेर भन्यो। त्यस पछाडि के गरेछ भन्दाखेरि हुबेक्चेलाई चाहिँ खोङ्ग्य खाय आक्रमण गरेर चाहिँ हु सामगुकलाई चाहिँ के गरेछ, थोङ्गिल गरेछ हैन, एकीकृत बनाएछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। कसले एकीकृत गरेछ भन्दाखेरि वाङ्गनले एकीकृत गरेछ। अब खोर्य फाल्चनग्वा फेन्वा भनेर हेरौँ। यो खोर्यको विकास र फेन्वा परिवर्तन भनेर कसरी विकास भएछ र के के परिवर्तन भएछ भनेर यहाँ हामी हेर्छौँ। 고려 태조 왕건은 백성의 생활을 안정시키기 위해 세금의 비율을 10%로 정해놓고 그 이상 거두지 못하도록 했다 भनेर भन्यो। 고려 태조 हैन, खोर्यको थेजो भनेको चाहिँ राजाको उपाधि हैन, हामीले महाराज धिराजहरू भने जस्तै हैन, त्यस्तै चाहिँ खोर्य थेजो वाङ्गनले चाहिँ फेक्सङे सेङवारुल हैन, फेक्सङ भनेको प्रजा, प्रजाहरूको जीवनलाई चाहिँ आन्जङ सिखिगी उये हैन, स्थिर बनाउनको लागि चाहिँ सेगुमे फ्युरुल हैन, सेगुमको जुन दर छ, करको दर चाहिँ 10% हो, 10% को रूपमा चाहिँ के गरेछ भन्दाखेरि छङे नोक्को तोकेर राखेर खु इसाङ खदुजी मोथादरो खेता, त्योभन्दा बढी चाहिँ खदुजी मोथादरो हैन भेला पार्न नसक्ने गरी अथवा भेला नपार्ने गरी चाहिँ गरे भनेर भने। यसको मतलब 10% मात्रै चाहिँ जनताहरूले कर तिर्ने भनेर कसले थेजो भने अथवा वाङ्गन हैन, त्यो वाङ्गन राजाले चाहिँ त्यसरी निर्धारण गरेछ। किन भन्दाखेरि जनताहरूको जीवनलाई चाहिँ स्थिर बनाउनको लागि। 또한 साथसाथै 불교를 관장하여 그동안 전쟁으로 지쳐 있던 백성의 마음을 모으고자 하였다 भनेर भन्यो। साथसाथै फुल्ग्यो हैन बौद्ध धर्मलाई चाहिँ ख्वान्जाङहाय, ख्वान्जाङहाय भनेको चाहिँ प्रोत्साहन गरेर चाहिँ कुतोङान त्यो लडाइँ अवधिभरिमा चाहिँ जसले दुःख पाएको थियो हो त्यो अवधिसम्म चाहिँ छन्जेङरो छिक्ष भन्यो। छन्जेङ युद्धको रूपमा चाहिँ छिक्ष, छिक्ष भनेको चाहिँ थकित भएको हैन, फिगोनहान भन्दा पनि हुन्छ, थकित भएको फेक्सँगे प्रजाहरूको माउमुल मनलाई चाहिँ मौगोजा हयात्ता हैन एउटै पारौँ भनेर गरे भन्न खोजिरहेछ हैन। वल्ले मुन्सिङ छुङसिमे खुइजोक सावयत्तन खोर्यनुन भने यहाँसम्म बुझौँ। वल्ले पहिले चाहिँ हैन सुरुवाती कालमा चाहिँ मुन्सिन भन्यो, मुन्सिन भनेको चाहिँ बुद्धि विवेक भएको बौद्धिक व्यक्तिको छुङसिमे हैन, बौद्धिक व्यक्तिको केन्द्रमा भएको चाहिँ खुइजोक सावयत्तन हैन, खुइजोक कुलीन वर्गको समाज भएको खोर्य चाहिँ भन्न खोजेको। यो खोर्य चाहिँ कस्तो खालको थिएछ भन्दाखेरि सुरुवाती कालमा चाहिँ मुन्सिन हैन, मुन्सिन भनेको चाहिँ एकदमै पढे लेखेको अथवा जानेको विद्वानहरूको हैन, विद्वानहरूको चाहिँ विद्वानको साथसाथै कुलीन वर्ग हैन, कुलीन वर्गहरूको चाहिँ समाज भएको खोर्य चाहिँ मुसिनदुरे फाल्लान भन्यो। मुसिन भनेको चाहिँ सेना, सेनाहरूको फाल्लान हैन, फाल्लान भनेको चाहिँ विद्रोहको रूपमा चाहिँ उनीहरूले के गरेछ भन्दाखेरि मुसिन छोङब्यन भनेर भन्यो। मुसिन छोङब्यन भनेको चाहिँ सेनाहरूको कु हैन अथवा सैनिक कु भन्दा पनि हुन्छ। कु इहु पछाडि चाहिँ हान्तोङान केही समयसम्म चाहिँ छिबेचुङ्गी मुसिनहरू फाक्वता भन्यो। शासन वर्ग चाहिँ कहाँतिर फर्केछ भन्दाखेरि मुसिनहरू हैन, मुसिनको रूपमा अथवा सैनिकको रूपमा चाहिँ परिवर्तन भएछ। पहिले चाहिँ के थिएछ भन्दाखेरि यो बुद्धिजीवीहरूको अथवा यो कुलीन वर्गहरूको चाहिँ केन्द्रीकृत भएको जुन समाज अथवा जुन राज्य थियो त्यो चाहिँ पछाडि सैनिकहरूको विद्रोह र विद्रोह पछाडि उनीहरूले फेरि लगत्तै सैनिक कु गरिसकेपछि चाहिँ केही समयसम्म चाहिँ राज्य शासन वर्ग चाहिँ कतातिर परिवर्तन भएछ भन्दाखेरि सैनिकतिर परिवर्तन भएछ। मुसिन्दुरुन फुलबब चकिन फाम्बबुरु ताङ्वा नोबिरुल थ मानी छाची हायाको भेक्सङएगेस मानुन सेगुमुल खदुवत्ता भनेर भन्यो। जब त्यो सैनिकमा शासन परिवर्तन भइसक्यो र सैनिकहरूले चाहिँ शासनको डोर हातमा समाए, त्यस पछाडि मुसिन्दुरुन हैन त्यो सैनिकहरूले के गरेछ भन्दाखेरि फुलपब चकिन फाम्बबुरो अवैध तरिकाद्वारा चाहिँ ताङ्वा नोबिरुल, ताङ जमिन र नोबी हैन, नोबी भनेको दास नोकरहरूलाई चाहिँ थ मानी अझ धेरै चाहिँ के गरेछ भन्दाखेरि छाची हायाको उनीहरूले चाहिँ कब्जा गरेर जमिन पनि धेरै कब्जा गरे, नोकरहरू पनि धेरै राख्न थाले, दास दासीहरू पनि धेरै राख्न थाले, राखेर फेक्सङएगेछ प्रजाहरूलाई चाहिँ मानुन सेगुमुल खद्वत्ता धेरै कर चाहिँ उनीहरूले भेला पार्न थालेछ। कसले? मुसिनहरूले। कुरेछ त्यही भएर यी जसकारण के भयो भन्दाखेरि छहाङ हानुन नोमिन्दुरे फाल्लानी इरनागिदो हेत्ता भनेर भन्यो। छहाङ हानुन, छहाङ हानुन भनेको विरोध गर्ने हैन, विरोध गर्ने नोमिन्दुरे हैन किसानहरूको फाल्लानी विद्रोह चाहिँ के भयो भन्दाखेरि इरनागिदो हेत्ता सुरुवात पनि भयो भनेर भन्यो। खोर्यनुन 한반도 북쪽에 있는 나라들과 여러 차례 전쟁을 치르면서 영토를 넓혔다 भनेर भन्यो। कोरियाले चाहिँ के गरेछ भने हानबान्दो फुक्चोके हैन, यो कोरियाको फुक्चोक यहाँनिर हेर्नुहोस् त, यो उत्तरपट्टि चाहिँ हैन, यो उत्तरपट्टि भएको जुन नारा दुल्गो हैन देशहरूसँग चाहिँ यर छारे छन्जेङ भन्यो। धेरै छारे भनेको पटक पटक हैन, लगातार भन्नु खोजेको, छन्जेङुल हैन युद्ध चाहिँ छिरुमेन्स गर्दै यङथोरुल हैन भूभाग चाहिँ के गर्यो भन्दाखेरि नल्फ्यत्ता बढाए भनेर भन्यो। 13세기에는 몽골의 침략을 받아 수도를 개경 अथवा अहिले के भन्छ त्यसलाई चाहिँ खेसङ भन्छ अहिले हैन, यस खाङवादोरु उम्ग्य खामेन्सकाजी याक 40 न्यने खछिल छन्जेङुल फर्यत्ता भनेर भन्यो हैन। 13औं शताब्दीमा चाहिँ के भएको थियो भने मङ्गोले, यो मङ्गोलको बारेमा त्यही भएर मैले अस्ति अगाडि पढाउँदाखेरि अलिक धेरै नै डिस्क्राइब गरेको थिएँ नि हैन, यो पछाडि काम लाग्छ भनेर, त्यो तपाईँहरूले त्यहाँ हेरेर आउनुभएको थियो नि, यहाँ सजिलो हुन्छ। 13औं शताब्दीमा चाहिँ मङ्गोलको चाहिँ छिम्न्याक हैन, चेङ्गिज खानले चाहिँ के गरेको थियो त्यतिखेर उसले यहाँनिर चाहिँ छिम्न्याक गरेको थियो। छिम्न्याक भनेको चाहिँ आक्रमण गर्नु हैन, आक्रमण गरेपछि सुदोरुल खेग्यङ हैन, सुदो जुन राजधानीलाई चाहिँ के गरेको थियो भन्दाखेरि खेग्यङ रहेछ। यो तपाईँले बुझ्न सजिलोको लागि यहाँनिर हेर्नुहोस्, खेग्यङ भन्ने ठाउँ यहाँ छ, यहाँ छ खेग्यङ। अहिलेको डिएमजेड छ नि जुन उत्तर कोरिया र दक्षिण कोरिया छुटाउने हैन, हो त्यसको अलिकति माथि हो, त्यहाँबाट चाहिँ खाङवातिर यहाँनिर अहिले इन्छन एयरपोर्ट छ नि हैन, हो इन्छन एयरपोर्टको यो टापु छ नि, हो त्यहाँनिर चाहिँ के गरेको थियो भन्दाखेरि उनीहरूले सारेर ओम्ग्य सारेर खामेन्सकाजी जानेसम्म हैन, त्यो मङ्गोलहरू जानेसम्म चाहिँ लगभग लगभग 40 न्यने हैन 40 वर्षसम्म खल्छिन हैन, 40 वर्षसम्म के भएको भन्दाखेरि फैलिएको, 40 वर्षसम्म चाहिँ समेटिएको अथवा 40 वर्षसम्म फैलिएको छन्जेङुल फरेत्ता 40 वर्ष चाहिँ के गरेछ समेटिएर चाहिँ उनीहरूले युद्ध गरेछ अथवा 40 वर्ष लामोसम्म चलेको युद्ध चाहिँ उनीहरूले के गरेछ भन्दाखेरि त्यतिखेर चाहिँ उनीहरूले युद्ध गरेछ। कोसँग? मङ्गोलसँग हैन। र कोरियालाई बचाउनुको लागि चाहिँ सुदो छ नि जुन हैन, जुन यो के अरे राजधानी छ, राजधानीलाई चाहिँ यहाँबाट हैन यहाँ यो खेग्यङ अथवा खेसङबाट चाहिँ कहाँ ल्याएको थियो भन्दाखेरि यहाँनिर खाङवादोतिर भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ हैन, इन्चन एयरपोर्ट साइडतिर। खोरिया माल्गी हेर्नुन् भने अब खोरियाको अन्त्य अन्त्यतिर भने हैन, अब खोरिया पनि सक्नु पर्यो नि त हैन, खोरियाको अन्त्य अन्त्यतिर चाहिँ इल्बोन हेजक इन भने, इल्बोनको चाहिँ हे भनेको समुद्र, जग भनेको डाकु हैन, समुद्री डाकु, तिनीहरूलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि वेगु भन्दैछ। वे भनेको पहिलेको जापानको नाम वे हो, गु भनेको चाहिँ डाकाहरू हैन, यिनीहरू जापानी डाकुहरू र छुङ्गुक चाइनाको चाहिँ थोजक ते भनेर भन्यो। थोजक भनेको चाहिँ यो पनि डाकुहरू नै हो, यिनीहरू चाहिँ यो चाहिँ जमिनको डाकाहरू हैन, ते भनेको चाहिँ यो भनेको समूह हैन। यसरी यो डाकाहरूको समूह चाहिँ उनीहरूलाई के भन्दो रहेछ भन्दाखेरि होङ्गनजक भनेर भन्दैछ हैन। यो होङ्गनजकहरूले चाहिँ खोरियालाई कहिले भन्दाखेरि छिम्न्य खायात्ता हैन, यिनीहरूले के गरेको थिएछ खोरियालाई चाहिँ यिनीहरूले आक्रमण गरेको थिएछ। इदुरुल मुल्ली छिनुन ख्वाजाङेस भने यो जुन जापानको डाकाहरूसँग लडाइँ खेल्ने, चाइनाको डाकाहरूसँग लडाइँ खेल्ने हैन, उनीहरूलाई परास्त गर्ने ख्वाजङेछ, मुल्लिछिनुन भनेको परास्त, परास्त गर्ने ख्वाजङेछ प्रक्रियाबाट चाहिँ 이성계 등 새로운 군의 세력이 성장하였다 भनेर भन्यो। यही क्रममा चाहिँ के भएछ भन्दाखेरि इसङ्गे जस्ता सेरोउन नयाँ खुनी सेरकी हैन सैनिक शक्ति चाहिँ के भएछ भन्दाखेरि सङ्जाङ हयत्ता भनेर भन्यो। सङ्जाङ हयत्ता भनेको विकास भयो भनेर भन्यो। अब इसङ्गे चाहिँ कहाँबाट उत्पन्न भएछ भन्दाखेरि यो चाइनाको डाकुहरूले कोरियालाई आक्रमण गर्दा र यो जापानको डाकुहरूले आक्रमण गर्दाखेरि तिनीहरूलाई परास्त गर्ने क्रममा चाहिँ इसङ्गे जस्ता नयाँ सैनिक सेनाहरूको शक्ति चाहिँ के भएछ, विकास भएछ। 이성계는 당시 혼란스럽던 사회를 바꾸기를 원했던 사람들과 힘을 합쳐 고려를 멸망시키고 조선을 세웠다 भनेर भन्यो। इसङ्गेले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ इसङ्गे भन्ने चाहिँ छोसन सिधेको, छोसन राज्यको संस्थापक हैन, यो उसले चाहिँ के गरेको भन्दाखेरि छोसन राज्य चाहिँ स्थापना गरेको हैन। स्थापना संस्थापक को हो भन्दाखेरि इसङ्गे हो। इसङ्गेले चाहिँ त्यतिखेर थाङ्सी त्यो बेला के गरेछ भन्दाखेरि होल्लान सुरप्तन हैन, त्यतिखेर एकदम यो अस्तव्यस्त भएको समाजलाई फाक्कुगिरुल हैन त्यो परिवर्तन गर्ने वान हेतन हैन चाहना गर्ने मानिसहरूसँग चाहिँ हिमुल हाप्छ शक्ति चाहिँ एकीकृत गरेर शक्ति चाहिँ एकै ठाउँ बनाएर चाहिँ खोरियालाई चाहिँ के गरेर चाहिँ मेलमाङ सिखीको नष्ट गरेर चाहिँ छोसन सेवत्ता हैन छोसन भन्ने देश चाहिँ के गरेछ उसले निर्माण गरेछ हैन। खोरियाको नाम चाहिँ परिवर्तन गरेर के गरेछ छोसन भनेर बनाएछ हैन। के गरेर खोरियालाई चाहिँ नष्ट पारेर। यसरी तपाईले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, जानिराख्यो भने राम्रो हुन्छ। यहाँनिर के छ भने आराथुमेन छुवायो भनेको ठाउँमा चाहिँ वानगन छङदोङसाङी खाजिन फिमिल भन्यो। वाङ्गन राजाको छङदोङसाङ भन्यो। छङदोङ भनेको चाहिँ यो काँस्य भयो हैन, अनि साङ भनेको चाहिँ यो थोङसाङबाटै साङ भएको हैन, मतलब काँस्य मूर्तिले खाजिन लिएको फिमिल भनेर भन्यो, रहस्य अथवा गोप्य भनेर भन्यो। यो वाङ्गनको चाहिँ के हो भन्दाखेरि छङदोङसाङ भनेर तपाईँले बुझ्नु हुने हुन्छ। यो मूर्तिको रहस्य चाहिँ के रहेछ भनेर हेरौँ है त। यहाँ 1992년 북한의 개성에 있는 왕건의 묘 혈륜 근처에서 청동상이 발견됐다 भनेर भनेछ। 1992को फुखानमा हैन उत्तर कोरियाको खेसङ ए भने, खेसङ भनेको के हो, खेग्यङ हो नि, अगाडि हामीले पढेको थियो नि हैन। यो चाहिँ के थियो भन्दाखेरि सुदो थियो, राजधानी थियो। हो त्यो राजधानीमा भएको वाङ्गने म्यो भने, यो वाङ्गनको म्यो भनेको चाहिँ वाङ्गनको चाहिँ समाधि हैन, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि हेल्युङ भनेर पनि भन्छ। हो त्यसको खुन्छ यसो त्यसको वरिपरिबाट चाहिँ छङदोङसाङी फाल्गेन्थोएत्ता भन्यो हैन। काँस्य मूर्ति चाहिँ के भयो भन्दाखेरि फाल्गेन्थोएत्ता फेला पर्यो भनेर भन्यो। 역사학자들이 조사해보니 황제들이 사용한 관 모자를 쓰고 앉아있는 이 청동상은 고려를 세운 왕건을 나타낸 것이었다 भनेर भन्यो। यक्सादुरी भन्यो हैन, अथवा यक्साहाक्चादुरी भनेर भन्यो। इतिहासविदहरूले चाहिँ छोसाए फोनी हैन अनुसन्धान गरी हेरेको हाङजेदुरी भन्यो। हाङजे भनेको चाहिँ सम्राट, सम्राटहरूले प्रयोग गर्ने ख्वान हैन, ख्वान भनेको के हो, मुकुट हो नि त, श्रीपेच हैन, अथवा मुकुट मोजारुल सुगो हैन, यो मुकुट चाहिँ लगाएर आन्जाइनुन बसेको यी छङदोङसाङुन यो काँस्य मूर्ति चाहिँ खोरेरुल सेउन हैन, खोरिया देश चाहिँ निर्माण गर्ने वाङ्गनलाई नाथानेन गसियत्ता भन्यो हैन, देखाएको छ भनेर भन्यो। 고려 시대 사람들은 나라를 세운 왕건은 भनेर भन्यो। 고려 시대, 고려 युगको मानिसहरू चाहिँ नारारुल सेउन देश चाहिँ निर्माण गर्ने वाङ्गनलाई चाहिँ सिनछरम मोसत्ता भन्यो हैन। सिनछरम भगवान जस्तै चाहिँ के गर्थ्यो भन्दाखेरि उनीहरूले मोसत्ता सम्मान गर्थे भनेर भन्यो। 그래서 त्यही भएर 청동으로 동상을 만들어 국가의 중요한 행사 때 사용하였다 भनेर भन्यो। त्यही भएर यो काँस्यको रूप, काँस्यद्वारा चाहिँ थोङसाङुल मान्दुर हैन यो मूर्ति चाहिँ बनाएर खुक्काए छुङयुहान हेङसाते राष्ट्रको चाहिँ महत्त्वपूर्ण हेङसा हैन उत्सवहरू भएको बेला चाहिँ सायोङ हयात्ता प्रयोग गर्थे भनेर भन्यो। 그런데 तर 왕건의 청동상은 왜 벌거벗은 모습을 하고 있을까 भनेर भन्यो। अब रहस्य चाहिँ यो रहेछ हैन, मेन यसले लिएको रहस्य चाहिँ के रहेछ भन्दाखेरि वाङ्गनको जुन यो छङदोङसाङ छ नि हैन, यो काँस्य मूर्ति छ नि, काँसले बनेको मूर्ति छ नि हैन वाङ्गनको, हो त्यो चाहिँ वे किन फल्गफसुन भन्यो। फल्गफसुन भनेको चाहिँ नाङ्गो, नाङ्गो मोसुबुल हागो इसुल्का स्वरूप लिएको होला भनेर भन्यो। 원래는 청동상에 엷게 खुमुल 입히고 그 위에 비단 옷을 입혀 놓았다 भनेर भन्यो हैन। पहिले चाहिँ 원래는 पहिले यो जुन मूर्ति बनाएको थियो ओरिजिनल्ली चाहिँ यो के थियो भन्दाखेरि यो छङदोङसाङ काँसको मूर्तिमा चाहिँ याल्खे हैन पातालो चाहिँ खुमुल सुनलाई चाहिँ इफिको लाएर हैन यसको वरिपरि यसलाई चाहिँ के गरेको थियो भन्दाखेरि पातालो सुनले चाहिँ लेपन लाएर कुए त्यसको माथि चाहिँ के गरेको थियो भन्दाखेरि फिदान ओसुल इफ्यनुत्ता भने फिदान भनेको रेशमी ओसुल कपडा चाहिँ इफ्यनुत्ता लगाएर राखिएको थियो। खुरना तर खोर्यगा मेलमाङ हागो नास छोसन सिदेगा थोइजा भनेर भन्यो हैन। तर खोर्य चाहिँ मेलमाङ हागो हैन यो चाहिँ पतन भए पछाडि छोसन सिदेगा छोसन युगको थोइजा छोसन सिदे भएको बेला हैन भएको बेला चाहिँ भएपछि चाहिँ के भयो भन्दाखेरि वाङ्गने थोङसाङएगे भनेर भन्यो। वाङ्गनको जुन यो मूर्तिलाई चाहिँ छेसारुल छिनेन गसी युग्यो ए योजरे माछी आनन्दाको सिङ्गा खाय भनेर भन्यो हैन। यो छेसा यो वाङ्गनलाई पूजा गर्ने कुरा चाहिँ युग्यो ए कन्फ्युसियस हैन कन्फ्युसियस धर्ममा चाहिँ येजरे हैन शिष्टाचारमा चाहिँ माछी आनन्दाको हैन नमिल्ने भएको सिङ्गा खायो विचार गरेर छङदोङसाङुल ताङसोगे मुद थुवत्ता भनेर भन्यो। छङदोङसाङ यो काँसको मूर्तिलाई चाहिँ के गरेछ छोसन सिधेको पालामा चाहिँ यसलाई पूजा गर्नु मिल्दैन, हामीले चाहिँ युग्यो हैन यो कन्फ्युसियस यो चाइनाको धर्मलाई चाहिँ हैन अनुयायी गरेको अथवा यसलाई चाहिँ हामीले ग्रहण गरेको कारण चाहिँ यो धर्ममा अथवा यो विचारमा चाहिँ मूर्ति पूजा गर्ने छैन भनेर यिनीहरूले के गरेछ ताङसोगे हैन जमिन मुनि चाहिँ मुद गाडेर थुवत्ता राख्यो भनेर भन्यो। इहु त्यस पछाडि चाहिँ सुबेक न्याने सिगानी छिनामेन्स खुमी फत्क्यजिगो ओत्तो सकफरिन गसिदा भनेर भन्यो। त्यस पछाडि चाहिँ त्यसरी ताङमा चाहिँ जमिन मुनि गाडेर राखिसकेपछि चाहिँ सुबेक न्याने हैन सयौँ वर्षको सिगानी समय चाहिँ छिनामेन्स बितेर खुम चाहिँ के भयो सुन चाहिँ फत्क्यजिगोना खोलियो अथवा त्यहाँ चाहिँ के भयो भन्दाखेरि सुन चाहिँ त्यहाँबाट खोलिएर गयो। ओत्तो लुगा पनि के भयो सकबरिन गसिदा भन्यो लुगा पनि के भयो भन्दाखेरि कुहिएर गयो भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यो किन चाहिँ नाङ्गो भएको रहेछ, यसको रहस्य के रहेछ भन्दाखेरि वाङ्गनको मूर्ति हैन छङदोङसाङको मूर्ति अथवा वाङ्गनको छङदोङसाङ भएको मूर्ति चाहिँ किन त्यसरी नाङ्गै रहेछ भन्दाखेरि यसको रहस्य भनेको चाहिँ छोसन सिधेमा चाहिँ यो मूर्तिलाई जमिनमा गाडिएको थियो। जमिनमा गाडिसकेपछि चाहिँ पहिले मूर्ति बनाउँदा चाहिँ के थियो सुनको लेपन बाहिरबाट चाहिँ पातालो सुनको लेपन लगाएको थियो र साथसाथै उनीहरूले रेशमको लुगा लगाइदिएको थियो। पछि जमिनमा गाडिसकेपछि त्यो रेशमको लुगा पनि के भयो कुहिएर गयो र सुन पनि उक्किएर गयो भनेर त्यही भएर नाङ्गो रहेछ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। र यति भएपछि अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 210 मा हामी यहाँ 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने खोर्य सिधे सारामधुरुन अतक्के सारा सुल्का भनेर भन्यो। खोर्य सिधे खोर्य युगको मानिसहरू चाहिँ कसरी सारा सुल्का बाँच्थ्यो होला भनेर भन्यो। यहाँनिर हेरौँ, खोर्य वा थारू नाराई ख्वान्गे भने खोर्यसँग चाहिँ अरू नाराई अरू देशको ख्वान्गे सम्बन्ध भनेर भन्यो। अब यो खोर्यसँग चाहिँ अरू देशहरूको सम्बन्ध कस्तो रहेछ भनेर यहाँ हेरौँ है त एकचोटि। खोर्यनुन येत खोगुर्यवा फेक्चे सिल्लाए थायाङहान मुनवारुल 통합하면서도 세계 여러 나라와 활발하게 교류하면서 문화를 발전시켰다 भनेर भन्यो। यो खोर्यले चाहिँ के गर्यो भने येत उहिलेको खोगुर्य र फेक्चे अनि सिल्लाको चाहिँ थायाङहान विभिन्न चाहिँ मुनवारुल हैन मुनवा संस्कृतिलाई चाहिँ थोङहाप हामेन्सदो हैन यसलाई चाहिँ एकीकरण गर्दै चाहिँ के एकीकृत गर्दै चाहिँ के गर्यो भन्दाखेरि सेगे विश्वको 여러 나라와 हैन विश्वको विभिन्न देशहरूसँग चाहिँ 활발하게 सक्रियसम्म चाहिँ 교류하면서도 आदान प्रदान गर्दै मुनवारुल हैन संस्कृतिलाई चाहिँ के गर्यो 발전시켰다 भनेर भन्यो हैन यसले चाहिँ विकास गर्यो भनेर भन्यो। यहाँ ख्योरु भन्दाखेरि आदान प्रदान भन्दाखेरि जसरी इन्डिया र अहिले नेपालको सम्बन्ध छ नि, व्यापार, संस्कृति, लुगा कपडा हैन अनि मिडियाहरू, त्यस्तै तपाईँले सम्झिनुभयो भने हुन्छ। 이러한 점에서 고려의 문화는 개방성과 다양성을 띈다고 할 수 있다 भनेर भन्यो। यस्तो पक्षबाट हेर्ने हो भने चाहिँ खोर्याए मुनवानुन हैन खोर्याको संस्कृतिलाई चाहिँ खेबाङसङ, खेबाङसङ भनेको खुल्ला हैन ओपन खालको र थायाङसङ हैन थायाङसङ भनेको चाहिँ विविधता भएको हैन विविधतालाई चाहिँ तिन्दागो भनेको झल्काउने भनेर भन्न सकिन्छ भनेर भन्यो।
हैन। जस्तै हाम्रो नेपाल भारतको सीमा पनि के छ, ओपन छ नि, जसले आएर सामान बेच्नु पनि पाउने, नेपालले सामान बेच्नु पनि पाउने हैन। संस्कृति फिल्महरू नेपालको के अरे इन्डियामा, इन्डियाको नेपालमा हो, त्यसरी तपाईले बुझ्नु भने हुन्छ। 고려의 별난도는 중국인, 일본인, 아라비아 상인까지 와서 물건을 사고 파는 등 국제적인 무역항으로 널리 알려졌다 भनेर भन्यो। कोरियाको यो फेल्लान्दो भन्ने छ नि, यहाँनिर हेर्नु भने तपाईहरुले यहाँनिर चार्ट देख्न सक्नुहुन्छ, ठ्याक्कै उत्तर कोरियाको त्यो छेउमा भएको यो जुन फेल्लान्दो छ हैन, अहिले चाहिँ उत्तर कोरियामा छ यो हैन। हो यो फेल्लान्दो भन्ने जुन बन्दरगाह छ हैन, यो चाहिँ के हो भन्दाखेरि बन्दरगाह हो हैन। यो बन्दरगाह भनेको चाहिँ पानी जहाजहरू आवतजावत गर्ने अथवा पानी जहाजको स्टेसन भन्दा पनि हुन्छ। हो त्यहाँनिर चाहिँ छुङ्गुकिन चाइना, इल्बोनिन हैन यो जापानिज, अराबिया अरबको साङ्गिनकाजी हैन व्यापारीहरूले सम्म चाहिँ वास आएर चाहिँ के गर्थ्यो भन्दाखेरि मुलगन सामान चाहिँ सागो फानुन किन्ने बेच्ने दुङ इत्यादि चाहिँ खुक्चे जकिन मुयक हाङरो भनेर भन्यो हैन। अन्तर्राष्ट्रिय मुयक व्यापार हाङ हैन बन्दरगाहको रूपमा चाहिँ नल्ली व्यापक रूपमा चाहिँ आल्यजत्ता भनेर भनेको छ, परिचित थियो भनेर भन्यो हैन। कुन भन्दाखेरि यो फेल्लान्दो भन्ने हैन, अहिले चाहिँ उत्तर कोरियामा छ। थाङ्सी त्यो समयमा चाहिँ 아라비아 상인들은 통해 고려가 코리아라는 이름으로 세계에 알려졌다 भनेर भन्यो। थाङ्सी त्यो समयमा आराबिया साङिन्दुरी हैन अरबको साङिन्दुरी दुरुन भनेको चाहिँ व्यापारीहरू थोङ्गेद्वारा चाहिँ खोर्यगा हैन खोर्य चाहिँ खोरिया रानुन इरुमुरु हैन कोरिया भनेर चाहिँ सेगे विश्वमा चाहिँ आल्यजत्ता भनेर भन्यो हैन, विश्वलाई चाहिँ परिचित गरायो भनेर भन्यो। कसले? अरबको अरबियन यो व्यापारीहरूको माध्यमबाट चाहिँ खोर्य भन्ने चाहिँ कोरियाको नामद्वारा चाहिँ विश्वमा चाहिँ तिनीहरूले के गरेछ, परिचित गराए भनेर भन्यो। 이후에 त्यस पछाडि चाहिँ हानबान्दो의 다른 나라가 세워져도 외국에서는 코리아라는 이름으로 기억할 정도였다 भनेर भन्यो। त्यस पछाडि जब यो जुन यो अरबियनहरू छ, अरबियन व्यापारीहरूले चाहिँ विश्वमा चाहिँ कोरिया भनेर परिचित गराए। त्यस पछाडि हानबान्दोमा यो कोरियन प्रायद्वीपमा चाहिँ थारुन नारागा सेवाजदो भने अरू देशहरू बने तापनि, जस्तै त्यस पछाडि के भयो, छोसन भयो हैन, त्यस पछाडि अरू अरू थेहानमिङ्गुक हरेक हरेक हुँदै नामहरू अहिलेसम्म थेहानमिङ्गुक हुँदै आयो नि। हो त्यसरी विभिन्न देशहरू निर्माण भए तापनि वेगुकेसनन् विदेशमा चाहिँ खोर्य रानुन इरुमुरु भने हैन, यो खोर्य अथवा कोरियाको नामद्वारा चाहिँ खियकाल चङ्दो यत्ता भनेर भन्यो हैन, सम्झन सक्ने गरी भयो भनेर भन्यो। त्योभन्दा पछाडि चाहिँ न थेहानमिङ्गुक भने न खोर्य के अरे यो छोसन भने हैन, केही भनेन। उनीहरूले के मात्रै सम्झ्यो भन्दाखेरि यो हानबान्दोमा जुन जुन देशहरूको नाम अरू नाम बन्दै गए तापनि उनीहरूले खोर्य मात्रै सम्झिन थालेछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। र त्यही खोर्य चाहिँ के भएछ, कोरिया भएछ भनेर बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल छौँ खोर्याए सावे मोसुप भन्यो हैन, खोर्यको चाहिँ सामाजिक यो स्वरूप कस्तो रहेछ भनेर अब यहाँनिर हेरौँ है त हामी। खोर्याए खुइजोक मुनवानुन ह्वार्याहाम과 섬세함으로 이름이 높았다 भनेर भन्यो हैन। यो खोर्यको खुइजोक मुनवा हैन, यो कुलीन वर्गको संस्कृति चाहिँ ह्वार्यहाम भन्यो। ह्वार्यहाम भनेको चाहिँ भव्य हैन, झकी झकाउ, र सम्सेहाम भन्यो। सम्सेहाम भनेको चाहिँ सुसज्जित, एकदम सजिएको हैन। इरुमी नामद्वारा चाहिँ के थियो भन्दाखेरि नोफात्ता भन्यो हैन, यो चाहिँ एकदम उच्च थियो भनेर भन्यो। येरुलथुर उदाहरणको लागि साङ्गाम छङ्जा भनेर भन्यो। साङ्गाम छङ्जा भनेको चाहिँ यो माटोको भाँडालाई के भन्छ भन्दाखेरि साङ्गाम छङ्जा भनेर भन्छ। रानुन हैन भनेर भनिने चाहिँ आरुमदापको सुन्दर थोक्चाङजकिन भन्यो। थोक्चाङजकिन भनेको चाहिँ मौलिक सृजना, कोरियाले आफै बनाएको हैन। यो साङ्गाम छङ्जा भन्ने जुन भाँडा चाहिँ सुन्दर र मौलिक सृजना गरिएको थोजागिरुल मान्दुरक्को भन्यो हैन। थोजागी भनेको माटोद्वारा बनाइएको भाँडालाई के भन्छ, थोजागी भनिन्छ। हो थोजागी चाहिँ मान्दुरक्को बनाएर छङ्ग्योहान खिसुरुल फाथाङुरो भन्यो।
छङ्ग्योहान भन्ने, छङ्ग्यो भनेको चाहिँ छङ्वा खागो छिमिलहान भनेर भन्छ हैन। एकदम चाहिँ छङ्वा खागे स्पष्ट र छिमिलहान, छिमिलहान भनेको कुमकुम हागे एकदम विचार गरिएर बनाइएको खिसुरुल हैन। यो सिपको आधारद्वारा चाहिँ सेगे विश्वको छोइछोए खुम्सो ख्वाल्चारुल मान्दुर मुनवारुल फोगु फायाता भनेर भन्यो हैन। के भन्न खोजेको भने एकदम स्पष्ट र एकदम ध्यान दिएर, जुन ध्यान दिएर चाहिँ सिप ध्यान दिई सिपद्वारा बनाइएको चाहिँ विश्वको सबैभन्दा पहिलो खुम्सो, खुम भनेको सुन पनि हुन्छ, खुम भनेको धातु पनि हुन्छ, धातु सोक प्रकार हैन, धातुको प्रकारको ख्वाल्चारुल, ख्वाल्चा भनेको इदोङ हुन सक्ने हैन, चलायमान, यो अक्षरहरू चाहिँ चलायमान गर्न सकिने हैन, जा भनेको चाहिँ अक्षर हैन, चाहिँ मान्दुर बनाएर चाहिँ मुन्वारुल यो संस्कृतिलाई चाहिँ फुगु फायाता भनेर भन्यो, फैलाइयो भनेर भन्यो। जम्मा दुईटा कुरो, एउटा के साङ्गाम छङ्जा भन्ने हैन, अनि अर्को भनेको चाहिँ के भन्दाखेरि खुम्सोक वाल्चा भन्ने। यो दुईटा खुम्सोक वाल्चाको बारे तल पढ्छौँ। अहिले तपाईहरुले के मात्रै बुझ्नुहोस् भन्दाखेरि यो साङ्गाम छङ्जा भन्ने यो माटोको भाँडा भनेर यति बुझ्नु होला। खोर्या सिधे हेर्नुन् फुल्ग्योरुल छुङसिमुरो भन्यो। खोर्याको युगमा चाहिँ बुद्ध धर्मको केन्द्रीकृत भएर हैन, बुद्ध धर्ममा चाहिँ केन्द्रीकृत भएर चाहिँ युग्यो कन्फ्युसियस, थोग्यो, यो थोग्यो भन्नेलाई चाहिँ टोक्यो पनि भन्छ, यो पनि बुद्ध धर्मकै आधारमा। तर यो चाहिँ के हो भन्दाखेरि जीवनलाई प्रकृतिको रूपमा बग्न दिनुपर्छ, कृत्रिम बनाउनु हुँदैन भन्ने छ हैन। यो पनि त्यो अर्थै। मुसोक भनेको हाम्रो नेपालहरूमा धामी देवारीहरू गर्छौँ नि, मुदाङ भनेको के हो भन्दाखेरि देवारीहरू हो हैन, के अरे सेहे लाग्यो, जागित्रा लाग्यो भन्नेहरू हुन्छ नि, हो त्यो चाहिँ के हो मुसोक हो। यस्तो चाहिँ सिनाङदुङ भन्ने, सिनाङ भनेको धार्मिक विश्वास गर्ने इत्यादि चाहिँ यर छोङ्युगा भन्ने विभिन्न धर्महरू चाहिँ फाल्तालायता विकास भए भनेर भन्यो। विशेष गरी केमा हुन्थेछ तर तिनीहरू भन्दाखेरि बुद्ध धर्ममा आधारित हुन्थेछ। कि विशेष गरी फुल्ग्यो नुन खुइजोक बुद्ध फेक्सङ इरुगी काजी भनेर भन्यो हैन। विशेष गरी चाहिँ फुल्ग्यो धर्म हैन, बौद्ध धर्म चाहिँ खुइजोक बुद्ध यो कुलीन धर्मदेखि चाहिँ फेक्सङ प्रजाहरूसम्म आइपुग्दाखेरि मानुन सारामदुरी धेरै मानिसहरू चाहिँ मिदत्तन छोङ्ग्योहरू खोर्यो खन्चुक्वा येसुल दुङे भनेर भन्यो हैन। यसरी मिदत्तन विश्वास गरेको छोङ्ग्योरो हैन धर्मको रूपमा चाहिँ खोर्यो खन्चुक, खोर्यको बेला हैन, खोर्यको खन्चुक भनेको चाहिँ वास्तुकला, जुन त्यो के अरे खन्चुक भनेको वास्तुकला भनेको के हो भन्दाखेरि यो मठ मन्दिरहरू, बौद्ध मठ मन्दिरहरू बनाइन्छ नि, हो यो पनि केबाट रहेछ भन्दाखेरि फुल्ग्योमै चाहिँ अलिकति आधारित भएर हैन, येसुल कलाकृतिहरू पनि के फुल्ग्योमै आधारित भएर चाहिँ मानुन यङह्याङुल किछक्को भने हैन, धेरै प्रभावहरू चाहिँ प्रभाव किछक्को पारेर छरिन फुलसाङवा खातुन भने हैन, छल गुम्बा अथवा फुलसाङ बुद्धको मूर्ति, साङ भनेको मूर्ति हो, बुद्धको मूर्ति जस्ता फुल्ग्यो युजक्तु भने हैन, फुल्ग्यो बौद्ध धर्मको युजक भने, युजक भनेको चाहिँ पुरातात्विक अवशेषहरूलाई के भन्छ युजक भन्छ हैन। जस्तै पहिले पहिलेको बुद्धको मूर्तिहरू, पहिले पहिलेको बुद्धको गुम्बाहरू हो, यिनीहरू चाहिँ मानी नामगेर्ता धेरै छोडिएको छ भने हैन, अहिले पनि तपाईँ हामीले देख्न सक्छौँ। तुवान साथसाथै नाराय फाल्चनगुवा खेइने हेङबोकुल फिनुन भन्यो, देशको विकास र खेइने व्यक्तिको हेङबो खुसीलाई चाहिँ फिनुन हैन, समारोह गर्ने हैन। त्यसरी देशको विकास र व्यक्तिको चाहिँ खुसीलाई चाहिँ समारोह गर्ने के के कार्यक्रमहरू हुन्थेछ भन्दाखेरि फाल्गानवे, फाल्गाने भनेको चाहिँ यहाँनिर तपाईँहरूले यो यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यसरी एउटा हरियो लाइन अर्को रातो लाइन। अहिले तपाईँ हामीले कहिलेकाहीँ यिनीहरूमा चाहिँ केही पनि मोसुप कस्तो खालको स्वरूप पनि देख्न सक्छौँ भने त्यो ड्रागन भएर लामो भएर कुत्रुङ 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 नाचेको हुन्छ नि, त्यसलाई के भन्छ फाल्गानवे हो। त्यस्तो यन्दुङहे भने, यन्दुङहे भनेको चाहिँ त्यो बुद्ध पूर्णिमाको बेला उनीहरूले के गर्छ बत्तीहरू झिलिलिली बाल्छ नि, त्यो यस्तो कागजको गोलो पारेको भित्र बत्ती बालेर यस्तो टाँगेकोहरू हुन्छ नि, त्यसलाई के भन्छ यन्दुनवे हो। त्यस्ता दुङ्गा जस्ता चाहिँ खाथुन फुल्गियो हेङसादु मानी यल्लत्ता भने हो। त्यस्ता बौद्धको जुन यो हेङसा हुन्छ हैन, कार्यक्रमहरू हुन्छ हो, तिनीहरू पनि धेरै आयोजना गरियो भनेर भन्यो। यी खिगानेनुन भन्यो यो अवधिमा चाहिँ ओन्नारागा छुक्चे फुन्विगी सोगेछ भन्यो। यो ओन्नारा भनेको सम्पूर्ण देश हैन, यो देशको सम्पूर्णहरू चाहिँ के जनताहरूले चाहिँ के गर्थे भन्दाखेरि छुक्चे फुन्विगा हैन, यो पर्वको वातावरण सोगेसभित्र चाहिँ हानमाउल हान्तुसी थोएतको भनेर भन्यो।
एउटा मन एउटै अर्थ हुने गरी भन्न खोजेको। यसको मतलब के हो भन्दाखेरि एउटै मन एउटै सोचमा एकजुट भएर भन्न खोजेको, सबै जनताहरू चाहिँ एउटै भएको भनेर सोचेर चाहिँ छुङ्गुकिना इल्बोनेसदो भन्यो। चाइना अथवा जापानबाट पनि मानुन साङ्गिनिना हल्लीधुरी खोरेरुल फाङमुन ह्याता भनेर भन्यो। धेरै साङ्गिन धेरै व्यापारी वा ख्वाल्लिन हैन। यो ख्वाल्ली भनेको चाहिँ के हो भने प्रशासकहरू हैन, यो सरकारी काम गर्ने हैन जुन प्रशासकहरू हुन्छ ऊ तिनीहरू पनि खोरेरुल फाङमुन ह्याता खोरिया चाहिँ आउँथे भनेर भन्यो। खोरिया सिधेनुन भन्यो। यो खोरियाको युगमा चाहिँ नामफ्यन हानम्यङवा फुनिन हानम्यङी खेरोन हानुन इल्बु इल छगा इल्बान जकुरु छारिरुल छाबात्ता भनेर भन्यो हैन। यो के भन्यो भने खोरियाको पालामा चाहिँ योभन्दा अगाडि चाहिँ एउटा श्रीमानले दुई चारजना केटीहरू बिहे गर्न पाउने सिद्धान्तहरू थियो भने यो खोरिया सिधेबाट चाहिँ के भने नामफ्यन श्रीमान एकजनाले हैन हानम्यङले चाहिँ फुइन यो श्रीमती हानम्यङ एकजनालाई चाहिँ खराब हानुन हैन अथवा विवाह गर्ने चाहिँ के हुन्छ भएछ भन्दाखेरि इल्बु इल छगा भन्यो हैन। इल्बु इल छ भनेको चाहिँ इल एक फु श्रीमान इल एक छ श्रीमती। अब यहाँ छे आयो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रणाली हुन्छ हैन। यहाँनिर यसरी एक श्रीमान एक श्रीमती विवाह गर्ने प्रणाली चाहिँ इल्बान जकुर सामान्य रूपमा चाहिँ के भयो भन्दाखेरि छारिरुल छाबात्ता, यसले चाहिँ पकडमा ल्यायो, त्यस्तो हुँदै गयो भन्न खोजेको। अहिले अब यो इल्बु इल्छगा कुरा गर्दाखेरि जस्तै अरब कन्ट्रीहरूमा कतार, युएईहरू, साउदी अरबहरूमा अझै पनि यो इल्बु इल्छ नभएर इल्बु इलको ठाउँमा था छ जे भन्ने त्यहाँनिर चाहिँ छ हैन। अझै पनि एउटा श्रीमानले चारजना पाँचजना श्रीमती ल्याउन पाउने भनेर हैन, अझै पनि तिनीहरू चाहिँ भाग्यमानी नै छ। यो भन्नु खोजेको मतलब चाहिँ जस्तै खोरिया सिधेमा चाहिँ एकजना श्रीमानले एकजना मात्रै श्रीमती ल्याउने खालको त्यस्तो प्रचलनहरूले चाहिँ के अरे त्यो समाजमा चाहिँ छारी छापात्ता हैन, त्यो आफ्नो ठाउँ बनाउँदै गयो भन्न खोजेको। त्वान साथसाथै खाजोक्ने एस भन्यो, परिवारभित्र पनि नाम्न्यगा खौई फिसुथान सुजुन रो भन्यो हैन। नाम्न्यगा श्रीमान श्रीमतीले चाहिँ के भन्दाखेरि खौई लगभग लगभग फिसुथान सुजुन रो उस्ता उस्तै स्तरको रूपमा चाहिँ खल्ली रोल अधिकारलाई चाहिँ नुरत्तानुन चमेस भन्यो हैन। नुरत्ता भनेको चाहिँ उपभोग गर्थे हैन। यस्तो पक्षबाट चाहिँ साङदाङी प्रचुर मात्रामा चाहिँ के हुन्थ्यो भन्दाखेरि छिन्बो जकियत्ता नुन फ्यङ्कारुल फात्किदो हान्दा भनेर भन्यो। छिन्बो जकियत्ता भनेको के हो भने नि छिन्बो जकिन भनेको चाहिँ प्रगतिशील भएको हैन। यो चाहिँ प्रचुर मात्रामा धेरै मात्रामा चाहिँ यो खोरिया सिधे चाहिँ प्रगतिशील भएको फ्यङ्का मूल्याङ्कन चाहिँ पाउने पनि गरिएको छ भनेर भन्यो। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, आराथोमेन छोआयो बुझिराख्यो भने राम्रो हुन्छ भनेर। अब यहीँनिर चाहिँ आउँछ अघि हामीले माथि पढेको हैन, माथि हामीले के पढेको थियो भन्दाखेरि खुम्सोक वाल्चा भन्ने थियो नि हैन, त्यसको बारेमा अझै धेरै यहाँ विस्तृत जानकारी छ। सेगे छोइछोइ खुम्सोक ख्वाल्चारो चिगुन छेक छिक्चे सिम्छे योजल भनेर भन्यो। सेगे छोइछोइ विश्वको सबैभन्दा पहिले खुम्सोक ख्वाल्चारो भन्यो। खुम्सोक ख्वाल्चा भनेको धातुबाट बनाइएको छाप्ने अक्षर भन्दाखेरि हुन्छ। यो खुम्सोक वाल्चा भनेको नि तपाईहरुले त्यो पहिले पहिले हुलाकहरूमा अथवा ब्याङ्कहरूमा चाहिँ त्यो मिति चाहिँ यसरी स्टाम्प गर्ने बेलामा त्यो सार्थ्यो नि अक्षरहरू हैन, हो त्यस्तै खालको मसिनो अक्षरहरू हुन्थ्यो हैन यो खुम्सोक वाल्चा चाहिँ। तर त्यसले चाहिँ मिति मात्रै छाप्ने खालको हुन्थ्यो भने यो खुम्सोक वाल्चाले चाहिँ पुरै वाक्यहरू चाहिँ मिलाएर राख्ने अनि पछाडि छाप्ने खालको हुन्थ्यो। एकदम जटिल चाहिँ जटिलै हुने हैन। त्यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। एउटा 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 अक्षरहरू राख्यो ट्याक्कै मिलाएर अनि छाप्ने वाक्य बनाएर, हो त्यसलाई के भन्छ खुम्सोक वाल्चा भनेर भन्छ। धातुबाट बनेको छाप्ने अक्षरले द्वारा चाहिँ चिगुन हैन छापिएको छेक भनेर भन्यो, किताब हो भनेर भन्यो। र यसलाई चाहिँ के भन्छ छिक्ची सिम्छे योजल भनेर भन्छ। यो किताबको नाम के हो छिक्ची सिम्छे योजल। यहाँनिर हेर्नुभयो भने हुन्छ, यो पिक्चरमा देखाइरहेछ। 1955년에 프랑스로 유학을 떠난 박병선은 파리 국립도서관에서 일하게 됐다 भन्यो। 1955को फ्रान्समा हैन, फ्रान्सतिर चाहिँ युहाकुल भन्यो, युहाक भनेको चाहिँ वैदेशिक अध्ययनमा चाहिँ तनान गए कि फाकप्यङसन भन्यो। फाकप्यङसन भनेको चाहिँ यही हो। यो केटीको नाम के हो हैन। यसरी फाक्प्यङसन चाहिँ फारी खुङनिप थोसोगानेछ भने, फारी भनेको पेरिसको खुङनिप राष्ट्रिय थोसोगन हैन पुस्तकालयमा चाहिँ इराके थोयता काम गरे। अनुनाल कुनै दिन चाहिँ फाक्प्यङसनुन थोसोगन सकोए हानखुसक एस मन्जिरुल थुइजिब सुनछे किय इत्तन छिक्ची सिम्छे योजरुल फाल्गेन हाता भनेर भन्यो। अनुनाल कुनै दिन चाहिँ फाक्प्यनसनले चाहिँ यो केटीले चाहिँ थोसोगवान सगोए भन्यो, पुस्तकालयको सगो, सगो भनेको चाहिँ अभिलेखालय हैन। हानखुसक, हानखुसक भनेको एउटा कुनामा चाहिँ मन्जिरुल धुलोलाई, धुलो चाहिँ थुइजिब भन्यो, थुइजिब भनेको चाहिँ पुरै ढाकिएको सुन्छे भन्यो, सुन्छे भन्यो, सुन भनेको चाहिँ यहाँ लेख्नु होइन, यो चाहिँ ओढेको, धुलोहरू पुरै ओढेको, छे भनेको अवस्थामा हैन, धुलो पुरै ओढेको अवस्थामा चाहिँ किय अझै च्यापिएको हैन, इतन च्यापिएर रहेको छिक्ची सिम्छे योजल भन्ने किताब चाहिँ फाल्गे नयाँ पत्ता लायो अथवा उसले भेट्यो। यनगुरुल खेसो खान खुन्यनुन भन्यो, यन्गु हैन अनुसन्धान चाहिँ लगातार गरेको उनीले चाहिँ यी छेगी यो किताब चाहिँ सेगेस खाजाङ ओरेदैन भन्यो, विश्वमा चाहिँ सबैभन्दा धेरै अथवा सबैभन्दा पुरानो खुम्सो ख्वाल्चारो चिगुन छेगी रानुन गसुल आरानेता भनेर भन्यो हैन। यसरी यो चाहिँ विश्वको सबैभन्दा पुरानो धातुबाट बनेको छाप्ने अक्षरले बनाएको छेक अथवा के अरे छापेको किताब चाहिँ हो भनेर चाहिँ उसले आरानेता हैन उसले के गर्यो भन्दाखेरि पत्ता लगाए। यी हो यस पछाडि चाहिँ 1972년 फ्रान्सुरु फारिएस यल्लिन भन्यो हैन। त्यस पछाडि चाहिँ 1972 सालमा चाहिँ फ्रान्सको पेरिसमा चाहिँ यल्लिन आयोजना भएको सेगे थोसय हे खिनम थोस छन्सिवे भनेर भन्यो हैन। यो भनेको चाहिँ विश्व पुस्तक वर्ष स्मृति पुस्तक प्रदर्शनी भन्दा हुन्छ हैन। सेगे विश्व थोस पुस्तकको हे वर्षको खिनम स्मृतिको के हो भन्दाखेरि थोस पुस्तक छन्सिवे प्रदर्शनी हैन। यसरी विश्वभरिको पुस्तकहरूले चाहिँ कति के वर्ष कस्तो कस्तो भयो भनेर कति वर्ष कतिको कुन पुरानो कुन नयाँ आयो हैन, अथवा त्यो पुरानो किताबहरूमा के के खालको के के विशेषताहरू छ भनेर त्यसरी गरिने जुन त्यो पेरिसको यो विश्व पुस्तक वर्ष स्मृति पुस्तक प्रदर्शनी थियो हो, त्यहाँनिर चाहिँ उसले के गरेछ भन्दाखेरि त्यो किताब लगेर चाहिँ थारुन आसिया नारा दुरे भन्यो हैन, अरू एसियाको देशहरूसँगको चाहिँ सजकवा किताबसँग चाहिँ के गर्यो भन्दाखेरि हामके सँगै चाहिँ छिक्ची सिम्छे योजरुल छौमुरो सोगी हायता भनेर भन्यो हैन। उसले चाहिँ यो छिक्ची सिम्छे योजल भन्ने किताब चाहिँ पहिले हैन पहिलो पटक चाहिँ के गर्यो भन्दाखेरि उसले यसलाई चाहिँ सोगे हायता प्रस्तुत गर्यो भनेर भन्यो। कसले भन्दाखेरि यो केटीले हैन, फाक्प्यनसनले। खु खेलवा त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि हन्जे छोन्जे हानुन भन्यो, अहिले अवस्थित भएको हैन, अहिले भर्खरै अवस्थित भएको सेगे छोइछोइ खुम्सो ख्वाल्चारो चिगुन भन्यो हैन। सेगे विश्वको पहिलो पटक यो धातुबाट बनेको छाप्ने अक्षरले चिगुन छापिएको छेक किताब भनेर चाहिँ छन साम्बेक छिल्सी छिल हैन 1377 हैन 1377 भनेर चाहिँ गसुल कुरा चाहिँ खुङसिक जकुरो यसले चाहिँ औपचारिक रूपमा चाहिँ के भएछ भन्दाखेरि इन्जङ फात्के थोएत्ता हैन। यसले के गर्यो भन्दाखेरि यो चाहिँ पहिलो पटक विश्वमै सबैभन्दा पहिलो पटक चाहिँ यो धातुबाट छाप हैन धातुबाट बनेको छाप्ने अक्षरले छापेको किताब भनेर 1300 यो चाहिँ 77मै बनेको भनेर भन्ने कुरा चाहिँ खुङसिक चक्रो औपचारिक रूपमा चाहिँ इन्जङ फात्के थोएता मान्यता प्राप्त गर्यो भनेर भन्यो। हिगसुन थोगिरे भने यो कुरा चाहिँ थोगिरे भनेको चाहिँ जर्मनीको खुथेन फुरेगुका भने, खुथेन फुरेगुका भनेको यो पनि के हो, यो पनि खुम्सो ख्वाल्चाबाटै गरेको हैन, यो के अरे धातुको अक्षरबाटै के अरे चिगेको अथवा छापिएको किताब हो। त्यो फाल्म्यङहान हैन, त्यो चाहिँ उसले आविष्कार गरेको खुम्सो ख्वाल्चारो चिगुन छेक फोदा भन्यो हैन। यसरी धातुको अक्षरबाट छापिएको किताब भन्दा पनि छिल्सी फाल्न्यान इना आप्सन गसिदा भन्यो हैन। सबैभन्दा पहिले चाहिँ अरू बेला चाहिँ यो खुथेन फुरेकुगा भन्ने यो जर्मनीको चाहिँ यो धातुबाट छापिएको किताब खुथेन फुरेकुगा चाहिँ एकदमै के थियो, यो चाहिँ एकदमै पुरानो हो पुरानो हो भनिराख्दाखेरि जब उसले चाहिँ यो फाक्पेनसनले चाहिँ के गर्यो, छिक्ची सिम्छे योजल भन्ने किताब त्यहाँ प्रस्तुत गरेपछि चाहिँ ओहो त्योभन्दा पनि यो त 78 वर्ष अझै अगाडिको किताब रहेछ भनेर त्यतिखेरै थाहा पाइयो भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 211 मा छुयो नेयुङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म पहिले यसलाई भरिदिन्छु, त्यस पछाडि सर हेरौँ है त। अब मैले यो तरिकाले भरिदिएको छु। जस्तै यहाँनिर हेर्ने भने खोर्याए वाङ्गनुन सिल्लावा हुबेक्चे हाङबोकुल फादा हु सामगुकुल थोङिल हायात्ता भन्ने हैन। खोर्याको वाङ्गन भन्ने राजाले चाहिँ सिल्ला र हुबेक्चेको हाङबोक, हाङबोक भनेको आत्मसमर्पण चाहिँ प्राप्त गरेपछि हु सामगुक हैन, पछिल्लो सामगुक चाहिँ के गरेको थियो, उसले एकीकरण गरेको थियो। खोर्यानुन वल्ले मुन्सिन छुङसिमिरो खुइजोग सावे यन्नुन्दे भन्यो हैन। खोर्या चाहिँ पहिले चाहिँ यो मुन्सिन, मुन्सिन भनेको चाहिँ विद्वान, पढे लेखेको अथवा विद्वान मन्त्री परिषदहरू प्रशासनिकहरू भन्दा पनि हुन्छ, उनीहरूमा केन्द्रीकृत भएर चाहिँ खुइजोग सावे यन्नुन्दे हैन, खुइजोग कुलीन वर्गको चाहिँ समाज भएको थियो। तर पछि के गर्यो भन्दाखेरि मुसिन दुरे भन्यो, मुसिन भनेको सेना, सेनाहरूको फाल्लानुरो हैन, विद्रोहको लागि चाहिँ हैन, यिनी हैन विद्रोहको कारण चाहिँ 한동안 지배층이 무신으로 바꾸기도 하였다 भन्यो हैन। केही समयको लागि चाहिँ छिबेचुङी शासक वर्ग चाहिँ मुसिनुरो हैन सेनाहरूतिर चाहिँ के भएको थियो, फाकुइगुदो हायात्ता परिवर्तन पनि भएको थियो। मतलब पहिले चाहिँ मुन्सिनहरूले चलाउँथ्यो हैन, विद्वान मन्त्री परिषदहरूले, तर पछि केहरूले चलाउन थाल्यो भन्दाखेरि मुसिन सेनाहरूले चलाउन थाल्यो। 고려는 몽골의 침략에 맞서 수도를 개경에서 강원도로 옮겨 저항하였다 भन्यो। 고려ले चाहिँ मंगोलको छिम्न्यक, छिम्न्यक भनेको चाहिँ आक्रमण हैन, आक्रमणलाई चाहिँ मात्छ सामना गर्दै सुदोरुल हैन यो राजधानी चाहिँ के गर्यो भन्दाखेरि खेग्याङबाट, यो उत्तर कोरियाको खेग्याङ भन्ने हैन, यो अहिले सिमानाको अलिक माथिरको खेग्याङबाट चाहिँ खाङवादो, यो के अरे यो इन्छन एयरपोर्टतिरको खाङवादोतिर चाहिँ के गर्यो भन्दाखेरि ओम्ग्य सारेर चाहिँ छहाङ हायात्ता हैन के गर्यो, प्रतिरोध गरेको थियो। फेरि खाङवादो भन्नु बित्तिकै चाहिँ त्यो तपाईहरुले त्यो इन्छन एयरपोर्टकै एरिया भन्ने होइन, अलिक तल तलको है, तपाईहरुले त्यसरी बुझ्नु। अब त्यस पछाडि 2 नम्बरमा यहाँनिर फ्यङनाङदो भन्यो। फ्यङनामदो भनेको यसलाई पढ्दाखेरि फ्यक्रान्दो नपढ्नुहोस् है, यसको उच्चारण के हुन्छ, फ्यङनान्दो हुन्छ। फ्यङनाङदो भनेको के हो, अहिले उत्तर कोरियामा भएको बन्दरगाह हैन हो। त्यो चाहिँ छुङ्गुकिन 일본인 뿐만 아니라 아라비아 상인들까지 와서 물건을 사고 파는 등 국제적인 무역 항구로 이름이 높았다 भन्यो हैन। यो फ्यङनामदो भन्ने जुन ठाउँ छ हो त्यहाँ चाहिँ चाइनिज, इल्बोन, जापानिज मात्र नभएर अरबको साङ्गिन हैन, अरबको व्यवसायीहरूसम्म आएर चाहिँ सामान चाहिँ सागो फानुन बेच्ने किन्ने र खुक्चे जकिन अन्तर्राष्ट्रिय मुयक हाङ्गुरो हैन, अन्तर्राष्ट्रिय व्यापार बन्दरगाहको रूपमा चाहिँ इरुमी नाम चाहिँ के थियो, नोफात्ता, एकदम उच्च थियो भनेर भन्यो। 아라비아 상인들이 부른 코리아의 외국식 발음은 코리아가 세계에 알려지게 됐다 भन्यो हैन। यो अरबको व्यापारीहरूले चाहिँ फुरुन उच्चारण गर्ने खोरियाको वैगुक्सिक विदेशी फारामुन उच्चारण चाहिँ के गर्यो भन्दाखेरि कोरिया भनेर चाहिँ सेगे विश्वमा चाहिँ आल्यजिगे थेत्ता हैन परिचय गराए भनेर भन्यो। 고려 시대에 भने 고려को युगमा चाहिँ फुल्गियोनुन खुइजोकबुत फेक्सँगे इरुगी काजी मानुन सारामदोरी मिन्दुन छोङ्ग्यो यत्ता भने 고려को बेला चाहिँ फुल्ग्यो बुद्ध धर्म चाहिँ खुइजोक बुद्ध कुलीन वर्ग हैन बाट चाहिँ फेक्सङ हैन जनतासम्म चाहिँ इरुगी काजीसम्म आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि मानुन सारामदोरी सबै मानिसहरूले धेरै मानिसहरूले चाहिँ मिन्नुन हैन यो चाहिँ विश्वास गर्ने चाहिँ के हो भन्दाखेरि छोङ्ग्यो यत्ता धर्म थियो भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल जाउँ यागी नानुगीमा, यो पनि सर हेरौँ है त एकचोटि। अब यहाँनिर हेरौँ है के छ भने नि थेवे ख्योरु भने, थेवे ख्योरु, थेवे भनेको नि यो विदेशी भनेर बुझ्दा हुन्छ। जस्तै थेवे मुयक भन्यो भने विदेशी व्यापार हैन, विदेश व्यापार। अनि त्यस पछाडि थेवे छङछेक भन्यो भने विदेशी नीति हैन। त्यस्तै थेवे ख्योरु भनेको चाहिँ विदेशी आदान प्रदान भन्दा पनि हुन्छ। यहाँ पनि भनेको छ थारुन नारावाई ख्योरु हैन, अरू देशहरूसँगको चाहिँ साटासाट अथवा आदान प्रदान हैन रो द्वारा चाहिँ 더욱 풍성해진 고려의 문화 भनेर भन्यो हैन। थौ अझ चाहिँ फुङसङ हेजिन, फुङसङ हेजिन भनेको चाहिँ प्रशस्त भएको, समृद्ध भएको चाहिँ कोरियाको चाहिँ संस्कृति भनेर भन्यो। अब यहाँ के छ हेर है त। 고려 시대 때에는 개방적인 대외 정책을 펼치면서 거란, 여진, 몽골 등 한반도 북쪽에 외국인이 고려에 많이 들어왔다 भनेर भन्यो। 고려 시대 때에는 고려को युगको बेलामा चाहिँ तेएनुन भनेको बेलामा चाहिँ खेबाङजकिन थेवे छङचेकुल भने खेबाङजकिन ओपन खुल्ला विदेश हैन, थेवे भनेको विदेशी छङचेक नीति चाहिँ फ्यल्छिमेन्स, फ्यल्छिमेन्स भनेको विस्तार गर्दै खरान, यजिन र मङ्गोल जस्ता हानबान्दोको हैन यो कोरियाको चाहिँ फुक्चोके उत्तरतिर चाहिँ वेगुकिनी विदेशीहरू चाहिँ कोरियामा चाहिँ के भयो मानी थुरावता धेरै प्रवेश भएर आए। 이들이 고려의 자리를 잡고 살면서 고려의 주민 구성과 문화가 다양해졌다 भन्यो। यिनीहरू चाहिँ कोरियामा चाहिँ छारीरुल छापको, छारीरुल छापको भनेको चाहिँ स्थान जमाएर सालमेन्स बस्दै हैन, स्थान चाहिँ जमाएर बसेर चाहिँ कोरियाए छुमिन खुसङवा, कोरियाको चाहिँ छुमिन हैन त्यहाँ हाल बसोबास गर्दै गरेको व्यक्तिहरूलाई के भन्छ छुमिन भन्छ। छुमिनको चाहिँ खुसङ हैन, खुसङ भनेको के हो यसको चाहिँ संरचना अथवा बासिन्दाको संरचना र मुनवागा संस्कृति चाहिँ के भयो थायाङ हेजत्ता हैन के भयो विविध भइदियो भनेर भन्यो। 특히 विशेष गरी 고려 후기에는 몽골과 교류하면서 지배층 사이에서 옷의 아랫도리 부분에 추루물 잡아 활동하기 편하게 만든 철릭과 같은 몽골식 옷이 유행하였다 भनेर भन्यो। विशेष गरी कोरियाको हुगिए हैन, कोरियाको चाहिँ पछिल्लो समयमा चाहिँ मंगोलसँग चाहिँ खेरुहामेन्स हैन आदान प्रदान गर्दै साटासाट गर्दै चाहिँ अथवा व्यापार व्यवसाय गर्दै चाहिँ छिबेचुङ साइएछ हैन शासक वर्ग बीचमा चाहिँ ओसे आरेत्तोरी भने ओसे लुगाको चाहिँ आरेत्तोरी भनेको चाहिँ मुनिको भाग हैन अथवा तल्लो भाग, यहाँ तल यहाँनिर चित्र छ यहाँ हेर्नुभयो भने हुन्छ यो तल्लो भागलाई के भन्छ आरेत्तोरी फुबुने भागमा चाहिँ छुरुमुल छाबा भन्यो। छुरुम भनेको चाहिँ मुजा हैन, यहाँनिर हेर्नुहोस् त यो गुचु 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 परेको छ नि यसरी यो हो, त्यस्तो मुजा चाहिँ छाबा हैन, यसलाई के गरेर भन्दाखेरि हालेर मुजालाई चाहिँ हालेर हाल्तङ हागी फ्यनहागे मान्दैन हैन, यसो गतिविधि गर्न हैन यसरी चलायमान हुन चाहिँ सजिलो गरी बनाएको छल्लिक्वा भने यो यसको नाम के हो छल्लिक र खातुन हो त्यस्तो हैन, छल्लिक जस्ता चाहिँ मङ्गोलसिक मङ्गोल पाराको हैन अथवा मङ्गोल शैलीको चाहिँ ओसी लुगा पनि के भयो युएङ हायात्ता हैन के थियो यतिखेर भन्दाखेरि प्रचलनमा आएको थियो भनेर भन्यो। 또한 साथसाथै 몽골인이 즐겨 먹던 만두, 순대, 설랑탕, 소주와 같은 충류 방식 भनेर भन्यो हैन। यहाँ के भन्यो भने साथसाथै मङ्गोलहरूले चाहिँ छुल्ग्य मक्तन रमाएर खाने मन पराएर खाने मान्दु मोमो हैन, सुन्दे, सुन्दे भनेको त्यो आन्द्रामा चाहिँ त्यो थुप्पाहरू जस्तो हालेको हुन्छ नि ट्याकट्याक काटेको त्यो रातो, सल्लाङथाङ भनेको यहाँनिर भइगयो हैन हड्डी उमालेर राखेको, सोजु, सोजु भनेको यो सोजु भइगयो हो त्यो जस्तै छुङ्न्यु भन्यो, छुङ्न्यु फाङ्सिक भन्यो। छुङ्न्यु फाङ्सिक भनेको चाहिँ वाष्पीकरण र सङ्कलन प्रक्रिया। हामीले रक्सी पार्दा तलबाट के गर्छौँ आगो हाल्छौँ अनि माथिबाट के हुन्छ भन्दाखेरि फेरि त्यसलाई चिसो बनाएर झार्छौँ नि हो, त्यसलाई के भन्छ छुङ्न्यु फाङ्सिक भनेर भन्छ। यहाँ पनि भनेको छ एकछे भने, एकछे भनेको तरल पदार्थलाई चाहिँ यरुल खाए भन्यो, यरुल हैन आगो हैन त्यो चाहिँ के गरेर तताएर चाहिँ नष्ट गरेर त्यो तरल पदार्थ चाहिँ तताएर यरुल तताएर चाहिँ के गर्ने भन्दाखेरि खाए नष्ट गरेर छुङ्गिरो भन्यो, छुङ्गिरो भनेको बाफद्वारा चाहिँ मान्दुन बनाएको थाउम हैन मान्दुन थाउम बनाए पछाडि चाहिँ छागाप्के हाय भने, छागाप्के भनेको चिसो बनाएर थासी फेरि एकछेरो मान्दुनुन फाङ्सिक भने फेरि चाहिँ तरल पदार्थमै बनाउने तरिकालाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि छुङ्न्यु फाङ्सिक भनेर भन्दो रहेछ। हो यो तरिकाबाट चाहिँ सुरुल मान्दुनुन फाम्बबी भन्यो हैन, रक्सी बनाउने तरिका चाहिँ मङ्गोरुल थुङ्गे भन्यो हैन, मङ्गोलहरूद्वारा चाहिँ छन्फादोय ओनुल नारे इरुगो इत्ता भनेर भन्यो हैन। छन्फादोय भनेको चाहिँ यो चाहिँ फैलिएर हैन, मङ्गोलहरूद्वारा चाहिँ फैलिएर, मङ्गोलहरूबाट चाहिँ फैलिएर ओनुल नारे आजको दिनसम्म पनि इरुगो इत्ता भनेर भन्यो हैन, आउँदै त्यसरी आइरहेको छ भन्न खोजेको, जोडिरहेको छ भन्न खोजेको। हानफेन अर्को तर्फ फ्यसुराछी भन्यो, फ्यसुराची भनेको चाहिँ फ्यसुल भनेको चाहिँ यो सरकारी कामकाज गर्ने व्यक्तिहरूलाई के भन्छ? फ्यसुल भनेर भन्छ। यसरी यहाँ पनि भनेको छ फ्यसुरुल हानुन साराम हैन, सरकारी कामकाज गर्ने मान्छेलाई चाहिँ यसरी फ्यसुराची भनेर भन्दो रहेछ। र त्यस पछाडि छाङसाची भने, छाङसाची भनेको चाहिँ छाङसारुल हानुन साराम हैन, व्यापार गर्ने मान्छेलाई के भन्दो रहेछ? छाङसाची भन्ने छरम। जस्तै मालकुथे हैन, यो शब्दको अन्त्यमा चाहिँ छिगपुल नाथानेनुन हैन, यो छिगप पेसा चाहिँ देखाउने छिदो भने हैन, यो जुन छि छ नि यहाँनिर जस्तै यहाँ हेर्नु भने फ्यसुराची हैन, छाङसाची भनेर यसरी छि छि आउने शब्दको अन्तिममा मालकुथे चाहिँ यो छिगप पेसालाई देखाउने छि पनि मुङ्गोर युरे हायात्ता भनेर भन्यो। मङ्गोल भाषाबाट चाहिँ युरे हायात्ता हैन उत्पत्ति भएको थियो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।